नै लगभग लगभग कुरो धेरै आइसकेको छ। म ती कुराहरू दोहोऱ्याउन चाहन्न। र अहिले बन्द सत्रमा आएर पनि हाम्रो पन्थी भाइबाट पनि कुराहरू राम्रै आएछन्। यहाँ भित्रकै कुरा आएछ, जहाँसम्मलाई चाहिँ बाहिर कुरा होइनन् ती, भित्रको कुरा भित्र भन्न पाउनुपर्छ जस्तो मलाई पनि लागेको छ। र त्यो मानेमा मैले बुँदागत हिसाबमा सर्टकट मात्रै भने अरू दोहोऱ्याइनँ मैले। अरू साथीहरूबाट कुरो आइसक्यो, ती कुराहरू पनि आएको थियो मनमा, आइसकेको कुरा दोहोऱ्याउन्न म। र अब यो ब्याज कमी त यसै नै भइहाल्यो, त्यो कुरो एउटा दोहोरियो, त्यसलाई दोहोऱ्याउनु मन लाग्यो। किन भन्दा ब्याज अहिले आएर 8 लाख रुपियाँ खातामा देखिए पनि, 8 लाख चान्चुन देखिए तापनि त्यो पैसा 8 लाख सुरुदेखि अहिलेसम्मको होइन जस्तो मलाई लागेको छ।
नबोल्नु बुवा भयो।
त्यो पैसा पक्कै पनि बिचमा झिक्ने र राख्ने काम भइराखेर अहिले आएर अन्तिममा थप भएर 8 लाख देखिएको हुनुपर्छ। किन नत्र ब्याज त्योभन्दा बढी देखिनुपर्छ। 3-3 वर्षको ब्याज 8 लाखको त्यति मात्रै हुँदैन, त्यही हिसाब त हामीलाई पनि आउँछ। र अर्को कुरो, स्वास्थ्यको कलबोर्ड बनाउँदा 83,000 रुपियाँ खर्च हुने काम हो कि होइन त?
हो, यस्तो अब त्यसलाई म चाँडै भनिदिइहालेँ उत्तर होइन, सकिदिइहालेँ।
उहाँको सक्नु, उहाँको सक्नु।
पहिला बोल्न दिनुहोस् है।
त्यसलाई अहिले एकमुष्ट उत्तर दिँदा नि हुन्छ। अब 83,000 रुपियाँ त्यहाँ खर्च देखिएको छ। अब त्यो खर्च लाग्ने हो कि होइन त? दिन त दियो होला, तर त्यो खर्च हुने हो कि होइन? एस्टिमेटले त्यो खर्च निकाल्ने हो कि होइन के हो? एउटा पाटो त्यो रह्यो। अर्को पाटो, हस्पिटललाई हामीले 30,000 रुपियाँ दियो भनिएको छ हस्पिटल अहिलेको व्यवस्थापनलाई। अब त्यो पैसा सुन्नमा आएछ, नगरपालिकाबाट पनि 1 लाख रुपियाँ आएछ त्यहाँ, त्यसले नपुगेर यो पैसा गयो कि त्यो पैसा फिर्ता आउने हो? त्यो पनि अलिकति प्रष्ट हुनु पर्यो। किनभने त्यो समाधान नै हाम्रो हो, यो समाधान नै हाम्रो हो, टाढा होइन। माने 1 लाख रुपियाँ आहा भन्न सुन्नमा आहा अब नगरपालिकाबाट हस्पिटलको व्यवस्थापनको लागि त्यो पैसा नपुगेर यो गयो हो नि। अब होला त्यहाँको पनि त्यहाँको हर हिसाब सुन्न पाइएला, त्यो राम्रै भयो। होइन भने त्यो पैसा आइसकेका कारणले फिर्ता हुनपर्ने हो, किन भयो? र अब यी हुन्। र अब अहिलेसम्म मासिएका पैसाहरूको अब तामा ब्याज चाहिँ जहाँसम्मलाई चाहिँ यो संस्थामा भुक्तानी हुनुपर्छ। र त्यो पैसा भुक्तानी लिएर अथवा त्यो पैसा ब्याङ्क खाता हालेर नयाँ समिति बन्ने हो कि अब नयाँ समिति बन्नेले म उठाउन सक्छु भनेर हात औँलो मार्ने हो, त्यो पनि अलिकति मध्यनजर गर्नुपर्छ। मेरो छोटो भनाइ यहीँ भए, मैले बुँदागतमा मात्रै भने, किन लम्ब्याउने भनेर। सबैलाई नमस्कार।
अथवा चाहिँ अरू के हो, त्यो चाहिँ मैले बुझ्न चाहेँ।
कसो
त्यो मैले चाहिँ मेरो व्यक्तिगत प्रयोगको लागि मैले झिकेको पैसा हो कि अथवा के हो, त्यो चाहिँ मैले चाहेँ।
संस्थाको पैसा तपाईँले ल्याएर 21,000 रुपियाँ पैसा लिएर जानुभयो, ल्याएर 2020 अहिले फिर्ता गर्नुभयो तपाईँले। सुन्नुहोस् न, भनेपछि तपाईँले कुन प्रयोजनको लागि संस्थाको पैसा लिएर जानुभयो? यहाँ पेस्की पनि देखिँदैन संस्थामा, होइन, कुनै पनि देखिँदैन। अब कुनै काम अध्यक्षज्यूले तपाईँलाई लगाएर यो काम गर्न भनेर दिएर फर्किनु आएको पैसा पनि देखिँदैन, होइन। मैले सुन्नमा आएसम्म तपाईँको कुनै कुनै समूह थियो अरे, के समूह अरे त्यो? आमा समूह, तिमीहरूको आमा समूह 73 सालमा भैलो खेलेको पैसा, अनि म भनिदिन्छु, म त मैले 73 सालमा भैलो खेलेको पैसा, तिहार भैलो खेलेको पैसा उनीहरूले 21,000 रुपियाँ पैसा त्यहाँ उठेको र उनीहरूले 9 महिना अगाडि ल्याएर बुझाएको भन्ने कुरो मैले सुनेको छु। 9 महिना अथवा 7 महिना कति हो त्यो म सोधौँला, तपाईँले बुझाउला। आएर बुझाएको त्यो पैसा तीर्थ सरको माताहतमा रहेको र उहाँले 2,000 रुपियाँ बराबरको हाम्रो प्रमाणपत्र नपुगेको र उहाँले छपाई गर्नुभएको र त्यो 21,000मा 2,000 रुपियाँ पैसा कटाएर 19,000 रुपियाँ पैसा उहाँले हिजो ब्याङ्क दाखिला गर्नुभएको। मसँग होइन, संस्थासँग हो, संस्थाको कारोबार हो, संस्थाको पदाधिकारी भएको कारणले मैले बोलेको हो। र तपाईँ भन्नुहोस्,
ठिक छ ल, होइन पैसा प्रयोग गरेपछि गल्ती त ठहरिन्छ होइन है, त्यो आफ्नो ठाउँमा छ, त्यो मैले स्वीकार्छु ल होइन। तर त्यसरी अब पैसा मसँग जम्मा भयो होइन, म त्यो टाइममा दिन सकिनँ होइन, तर तपाईँहरूले चाहिँ त्यो टाइममै त्यो गर्न सक्नुभएको भए सायद म दिन्थेँ नि त होइन। किन भन्दा तपाईँको त्यो काम पनि यता नखोज्ने होइन, म पनि त्यो मेरो पनि त्यो खालको चाहिँ व्यस्तता भयो। र अहिले आएर चाहिँ तपाईँको चाहिँ 2-4 लाख चाहिँ पैसा चलाउने मान्छे जो बारम्बार झिकेको छ, अब म चाहिँ त्यही मलाई पनि त्यो खाल्टा जागिँदा अब त्यो कतिको न्यायसङ्गत हुन्छ।
होइन, अब त सबै भन्नु पर्यो। भैलोको पैसा कसले माझेको छ, कसको पैसा सबै
अनि
होइन, म छोटो उत्तर दिइहालेँ।
तरिका लियो। अब कसको पैसा
त्यति मात्रै हो,
तीर्थ सर
कसले माझेको भनौँ है, खोइ यहाँ भएकाले यहाँ भएकाले भनौँ,
मैले दिएपछि पाउनु त नि।
म छोटो उत्तर दिएँ, तपाईँले दिएँ।
नभएकाले भनौँ, अब कहाँ कहाँ छौँ भनौँ।
मैले सुन्नुहोस्, अब तपाईँको 21,000 रुपियाँ पैसा 9 महिना अगाडि आएको हो भनी प्रमाणित हुन्छ, कोही पनि कहीँ छैन।
अब।
9 महिना आएको हो भने 9 महिनादेखि तपाईँ एउटा जिम्मेवार नागरिक हो, होइन, यहीँको नागरिक हो। तपाईँ 9 महिना आएको पैसा तपाईँले 8 महिना अपचलन गरेको, त्यसको तपाईँ सदा भागीदार हुनैपर्छ। सुन्नुहोस् होइन, तपाईँलाई अपचलन तपाईँ काठमाडौँ गए पनि जहाँ गए पनि म यहाँ थिएँ, 100 रुपियाँ क्रेडिट चार्ज लाग्यो, मैले पैसा हालिदिएँ भन्न तपाईँले सक्नुहुन्छ, अथवा तपाईँ कुनै मार्फत पठाउन सक्नुहुन्छ। त्यो तपाईँको जिम्मेवारी काम हो। किन कुनै पनि संस्थाको पैसा म काठमाडौँ गएँ, म युरोप गएँ, म अमेरिका गएँ भनेर राख्न पाउने अधिकार कसैलाई पनि छैन। यथासिके सकिन्छ भने ब्याङ्क खाताको के अरे अफिस कार्यालयभित्र नसके पनि भोलिपल्ट यो सरकारी नियमले पैसा दाखिला गर्नुपर्छ। बुझ्नुहोस् हो, ठिक छ। तपाईँहरू त्यसको लागि तपाईँको कहिले आएको त्यो सोध्न बाँकी नै छ। त्यो इन्भेस्टिगेसन समितिले गर्छ अथवा अब आउने समितिले गर्छ कुन दिन आएको पैसा होइन, त्यो गर्दै पर्छ भने जो जसले पैसा जुन जुन दिनले लछ नि, लको पैसा तपाईँले कति दिनभित्रमा त्यहाँबाट फिर्ता गर्नु पर्यो आफै सम्झिनुहोस् होइन। 48 घन्टा गर्नुपर्ने हो कि कार्यालय समय खुलेको तला गर्नुपर्ने हो कि ब्याङ्क बन्द भयो हिजो 10 दिन 7 दिन तपाईँले मान्नुहोस्, तपाईँले फुलपातीको अघिल्लो दिन तपाईँले 10,000 पैसा लानुभयो, ब्याङ्क बन्द भयो सम्पूर्ण, तपाईँले दाखिला गर्न सक्नु भएन। आज 10 बजी तपाईँले गएर दाखिला गरिदिनु पऱ्यो नि त, तपाईँको दायित्व हो नि त। तपाईँले हिजो टिका दिन गएर कसैले पनि पैसा राखिस् भनेर भन्दैन, त्यसको ब्याज पनि माग्दैन र त्यसरी हुँदैन। सकेसम्म कुनै पनि हालतमा तपाईँले चाहिँ शुक्रबारको दिन 12 बजी ब्याङ्क दाखिला गरिसक्नुपर्छ अथवा संस्थामा ल्याएर पैसा बुझाइसक्नु पर्ने तपाईँको दायित्व हो। त्यो तपाईँको दायित्व हो। दायित्व पुरा गर्नु भएन, म बिदा परेँ, म कहाँ गएँ भनेर आर्थिक हिसाब किताबमा नेपालको कानुनले अहिले अझै काहीँ पनि छुट देखाएर र काहीँ छुट पाइँदैन पाइँदैन, ढुक्क भएर बस्नुहोस्। ल म तपाईँको उत्तर सबैको उत्तर प्रश्न आयो त्यही हो, स्पष्ट सबै त्यसरी बोल्नु।
अगाडि यो धेरैको धेरै थोरैको थोरै आयो।
त्यही हो, त्यही हो, त्यही स्पष्ट
होइन, यस्तो हो कि नछुटुन् के यी जो जसले चलाएको छ नि,
भान्जाको 19,000 नछुटेको अरू पनि नछुटुन् क्या। अब
पसिना चलाउने कोही नछुटुन्, अगाडि आएर मैले नि यति चलाएँ भनेर भन्ने
आएको छ नि, कुरा छ नि
अरे तपाईँको यस्तो
केही हुन्न कसैलाई। पैसा पसिना चलाउने अगाडि आएर भनौँ, कसले कति चलाइएको छ भनौँ।
सरस्वती म बुवाको भन्ने
पैसा चलाउनेको रेकर्ड त पैसा चलाउने अगाडि आएर भनौँ, केही हुँदैन।
होइन, होइन तपाईँहरू भन्नुहोस् अनि म सोध्दै उत्तर दिँदा म गरिदिन्छु। कलबटको कुरा हुन्छ, कलबटको कुरा एउटा निर्णय भएको छ, गोविन्द न्यौपानेलाई 40,000 रुपियाँ पेस्की दिने कुरा माइन्टिङ गरेको छ, सही मैले पनि गरेको छु। सरासर उहाँले अडिट गर्ने बेला निर्मलचन्द्र कट्टेल, हरि कणेल र गोविन्द पराजुली गएर रामेश्वर भट्टको नाममा पेस्की 40,000 देखाउनु भयो, उहाँ तिनजना दोषी हो, यसको लागि के गर्नुपर्छ तपाईँहरू आफै भन्नुहोस्। एउटा निर्णय भएको छ गोविन्द
यसको निर्णय भएको छैन, निर्णय भएको छैन, पछि भएको निर्णय हो।
यस्तो छ क्या निर्णय, म भन्छु है, के भएको हो
कामभन्दा पछि
यहाँ निर्णय लेखेको छ,
निर्णय कामभन्दा पछि भएको
पहिला म भन्दैछु क्या, त्यसमा पस्न दाइ के हो भने पहिला चाहिँ भएको कुरा के हो भने त्यो कुरालाई अब सामाजिक कुरा हो, यत्तिकै गर्ने भनेर त्यो कामको सुरुवात भइसक्यो हो है। भइसकेपछि बाहिरबाट ऊ गोविन्द के अरे गजेन्द्र हुनुहुन्छ, जङ्गे दाईहरू सबैले चाहिँ तिमीहरूको समितिले के गरे हो के पनि थाहा, हामीलाई थाहा पनि छैन, तिमीहरूलाई थाहै छैन भनेपछि हामी नै अन्नो नै भएको त्यो विषयमा। हामीलाई त थाहा छैन यो कुरा भन्दा त्यो गर्नुपर्ने कुरा हो, सामाजिक कुरा हो भनेर उहाँहरू सुरुवात गरिसक्नु भएको रहेछ है। भएको कुरा चाहिँ
सामाजिक कुरा भयो एउटा
त्यो चाहिँ निर्णय त्यतिखेर भएन र पछि यो हिसाब किताब क्यार्ने त भनेपछि पेस्की चाहिँ 40,000 अहिले दिउँ, अनि उहाँहरूले बिल भरपाई ल्याएपछि यही साधारण सभा अब तुरुन्तै गर्ने भन्ने थियो, नजिकै त्यही साधारण सभामा पेस गर्ने एकैचोटि भनेर हामीले त्यो कुरा भएको थियो। अब दिँदाखेरि सरले बिल भरपाई के के गर्नुभयो त्यो चाहिँ गोविन्द सरले पछि त्यसपछि जोडिएर आउँछ।
सुन्नुहोस् त्यो बेला अनि बुवा अब जिम्मेवार म पनि छु, म उत्तर दिन्छु, जिम्मेवार म पनि छु। मैले सही गरेको बेला गोविन्दको 40,000 रुपियाँ थिएन, अझै पनि स्पष्ट छ, यो दस्तावेज कहिले पनि लुक्दैन बोक्दैन, पछाडि खाली पाना अझै पनि एक पाना छ, म तपाईँलाई देखाइदिन्छु, स्पष्ट देखाइदिन्छु। खाली पाना अझै पनि एक पाना राखेको छ, एउटा अक्षर लेखेर राखेको छ, यहाँ जति पनि थप्न मिल्छ, अझै पनि थप्न मिल्छ।
निर्णय छ नि त्यहाँ। सुन
सुन्नुहोस् है, त्यो दस्तावेज अहिले पनि छ यहाँ।
त्यो त यसो कोरम न अहिले के भयो समितिले यसो
होइन अहिले कोरोना दस्तावेज थप्ने छ र यसरी नै त्यो यहाँ बनाएको छ। र 40,000 रुपियाँ 4 नम्बरमा यहाँ स्पष्ट लेखाएको छ, अन्तिम आलेप गर्न सुन्नुहोस्, आलेप गर्नको लागि दुर्गाप्रसाद अधिकारीबाट आलेप गराइएको बेहोरा सबै अनुरोध गरिन्छ।
पढ्यो
यो ढुङ्गाको पाटो हो, कानुनी भाषा र संस्थाको निर्णय कसरी लेख्दै गर्छ, यो ढुङ्गाको पाटो पछि गएर 40,000 रुपियाँ गोविन्द न्यौपानेलाई दिनुपर्ने पेस्की हो, तर अहिले रामेश्वर भट्टलाई कुन अधिकारले दिनुभयो? रामेश्वर भट्ट हामी चिन्दैनौँ। गोविन्द न्यौपाने संस्थाको एउटा जिम्मेवार मान्छे भएको कारणले गर्दा उसको मार्फत काम लगाउने भनेर 40,000 रुपियाँ पैसा उसको नाममा चाहिँ अब उहाँ बनाइयो एउटा त्यो थियो। त्यसपछि पुसमा एउटा कार्यक्रम भएको थियो, बुवाहरू यहाँ हुनुहुन्थ्यो सबैजना, हामी पनि थियौँ सबैजना बुवाहरू। त्यहाँ गाविसमा हुने बेला के भयो भने 40,000 रुपियाँ पेस्की लयो, अब पैसा दिनुहुन्न है, 83,000 80,000 90,000 कुरा थियो, पैसा दिनुहुन्न भनेर हामीले गरेको मौखिक रूपमा पनि सबैजना मिलेर पैसा अब नदिने भन्ने सहमति भएको। अब 40,000 खर्च गरेर आउनु पऱ्यो, त्यसको हिसाब किताब हेर्न पऱ्यो, नर्मली कति बोरा सिमेन्ट लाग्छ होइन, लेबर कति लाग्छ, एउटा समिति जस्तो बनाऊँ होइन, लागेको खर्च बरु बेहोराउन पछि जे हुनु गर्नु गरिहाल्यो सकिहाल्यो भनेर त्यो बेला एकदम राम्रोसँग मौखिक निर्देशन भएको, ठिक छ 80,000 पुग्ला, बरु लाखै पुग्ला, बरु 60,000 होला भनेर मौखिक निर्देशन भएर चाहिँ ल छोडौँ, अब पैसा नदियो 40,000 लैहालेँ। अब बरु हिसाब निस्किन्छ नि त, कति बकेटको खनिन्छ नर्मल थाहा हुन्छ, कति ढुङ्गासुङ्गा लाग्छ थाहा हुन्छ नि त नर्मली, भरे त्यसमा 1-2 हजार बढी होला भनेर भएको। र त्यो पैसा त 83,000मा यो 40,000 अझै पनि पेसी बाँकी छ, त्यस पछाडि आएर 43,000 रुपियाँ पैसा उहाँले भुक्तान दिनुभयो र यो अधिकार कसले दियो?
अध्यक्षलाई कतिसम्म
होइन, अलिकति मैले यसमा अझ म प्रश्न भइन। यसमा के भयो भने मैले भन्न खोजेको त्यो यति हजार भनेर 83,000 भनेर ठेक्का दिए काम हो कि
होइन?
जेमी कन्ट्याक्ट उसको भयो, सामान चाहिँ संस्थाले उपलब्ध
जस्तो त्यसको कुल खर्च कति निक्लियो त?
1.5 लाख हुन सक्थ्यो, 3 लाख हुन सक्थ्यो, 60,000 हुन सक्थ्यो। होइन, सुन्नुहोस् न, उहाँको हिसाबले म पनि जिम्मेवार छु, म भनिरहेको छु, म जिम्मेवार छु, म भनिरहेको छु।
के कारणले आयो त्यो मान्छे? कहाँबाट आउनु यहाँको गुण बनाउनलाई
83,000 निस्क्यो होइन, यो हिसाबले 1.5 लाख हुन सक्थ्यो।
होइन, यो त बेसी गरेर
अनि यो समितिको त्यो ठेकेदार गोविन्द नेपाली कहाँ हो? यो समितिको सदस्य बुट्टो बनाउने ठेकेदार उसले आएर चौतारा भनेको छ कि समितिको जे गरे नि हुन्छ, साला अर्को उसको 1 रुपियाँ पसिना छैन कसैको। अहिले बनाऊ न, अहिले बनाऊ। दुनियाँले पोटकाबाट निकालेर दिएको पैसा लिएर आएर दुनियाँको गर्नलाई रजाइ छैन तपाईँहरूलाई? थाहा छ त्यो पैसा? पुल बनाउँदै हिँड्नुहुन्छ तपाईँहरू 80,000 83,000, त्योभन्दा पहिले किन बनाउनु भएन पुल? थियो तपाईँहरूको पैसा? दुनियाँले दिएको पैसाले तपाईँ रजाइ गर्ने।
त्यसमा पनि एम्बुलेन्सभित्र राख्न कारणले बनाउनु भयो।
त्यो सल्लाह गर्न सकिन्न। पैसा उठाउने बेला को को थियो? तपाईँहरूको समितिमा पैसा उठाउने बेला एक तपाईँ दुईजनाले उठा पैसा हो।
समितिले निर्णय गरेर त्यसको खर्च कति भन्न खोजेको हो के?
कहाँबाट उठेको पैसा? एक दिन सोध्नुभयो तपाईँले?
त्यसको खर्च त तपाईँहरूले पैसा बढी गयो भने खर्च त निकाल्नु पऱ्यो नि, यति बढी गयो भन्नु
त्यो जनताले थाहा पायो त्यो। किन बनेन सोधेको जनता खोज्दै जानु पर्यो यो कसले बनाएको छ भनेर।
सामान चाहिँ सुशील दाई गाडी मैले पहिले
तपाईँहरू अर्को कुरो, तपाईँहरूको ब्यालेन्स भएको पैसा यहाँ सुन्नुहोस्, एम्बुलेन्स किनेर हामीलाई यो अडिट हिसाब हामी बुझ्दैनौँ, हामी अनपढ छौँ। तपाईँहरूको एम्बुलेन्स किन्न बाँकी रहेको पैसा कति बाँकी थियो त्यसलाई हामीले गाउँले हिसाबले यो वर्षमा एम्बुलेन्स किन यति बाँकी पैसा थियो त्यसको ब्याङ्कको स्टेटमेन्ट ल्याउनु, ब्याङ्कमा राखेको भए नभए व्यक्तिले भोगचलन गरेको ब्याज हाल्नुहोस्। दोस्रो वर्ष आउँछ त्यसको ब्याज हाल्छ त्यसको हाल्नुहोस्, तेस्रो वर्ष त्यसरी हाल्नुहोस्। ब्याङ्कमा छ भने ब्याङ्कमा छ भने तपाईँहरूले ब्याङ्कको स्टेटमेन्ट ल्याउनु, एम्बुलेन्स किन्न बाँकी रहेको पैसा यति थियो, यो स्टेटमेन्ट यहाँ छ भन्नु ब्याङ्कको स्टेटमेन्ट हेरिन्छ।
तपाईँको कुरा बोल्नु
नभए प्रत्येक वर्षको ब्याज हाल्दै तपाईँले कसले हाल्ने हो त्यो ब्याज हाल्दै ल्याउनु। ब्याङ्कमा त जति दिन राखेको छ त्यसको मात्रै ब्याङ्कको ब्याज मान्छ, अरू गाउँले हिसाबको ब्याज चाहिन्छ। यो संस्थालाई दिन भन्ने मान्छे 3 रुपियाँ ब्याजको पैसा हालेको छ कतिले?
जसरी त चल्यो सापट दिएको संस्था, फेरि त्यो पनि कस्तो भयो?
ब्याङ्कको नियममा होइन, गाउँले नियममा तिर्नुपर्छ त्यो। प्रत्येक वर्षको उब्रिएको पैसादेखि अहिलेसम्म चाहिन्छ।
होइन, यसमा किन भन्दा म
उठाउने भन्ने त अब यो समाजले
2 वर्ष यसमा लडाइँ छु कि म।
समाजले निर्णय कसरी, त्यो त नियमले गर्नु पर्यो नि।
त्यही त यो समाजले भन्ने हो।
के अरे गजेन्द्र, के बुझ्छ भने विगत लगभग 2 वर्षदेखि म लडाइँमा छु। तपाईँहरूलाई मलाई देख्नु त म शारीरिकमा केही वर्ष
छोपिएका मान्छे निकाल्नुहोस्, अझै तपाईँलाई सहिलो हुन्छ। छोपिएका मान्छे को छ निकाल्नुहोस् यहाँभित्रको, तपाईँलाई सहज हुन्छ। जब छोपिएका मान्छे निक्लुन्न तपाईँलाई असहज हुँदै जान्छ।
म शारीरिकमा अस्वस्थ थिएँ, मेरो त्यस्तै अवस्था थियो होइन। म एकपल्ट पुलिसमा आउने बेला यो सधैँ हुँदैन है, म कुनै पनि बेला म सूर्य कार्यालय पुग्न सक्छु भनेर बारम्बार भनेर मैले तपाईँहरूलाई बोलाएर ब्याङ्क ब्यालेन्स सिट माग्न जाँदाखेरि त्यहाँ जाँदा पर्सनल एकाउन्टको पैसा भने मैले पर्सनल एकाउन्टमा पैसा किन राख्ने अधिकार कसले दियो भन्दा 4 वर्षसम्म सारिएन। यो मसँग प्रमाण छ, मैले पल्ट भनेको छु। नभए मसँग फोन रेकर्ड छ, म दूरसञ्चार कार्यालयमा गएर त फोन मेरो फोनको डायल नम्बर म खोजेर ल्याउँछु, त मैले आफ्नो वर्ग म लिएर आउँछु। मैले भनेको कुराहरू म तिमीहरूलाई सिडिओ कार्यालयमा मुद्दा हाल्दैछु भनेर भनेको कुरो मसँग रेकर्ड छ, कसैले दिन पर्दैन, त्यो म लिएर आउँछु मुद्दा पछि अख्तियार गर्छु, त्यो पनि पाइन्छ, मलाई थाहा छ। उहाँले पन्ध्र भन्नु म निर्धाको छु, म निर्धाको साथ भन्छु, त्यो पनि खोज्छु मैले। मैले भनेको कुराहरू मेरो फोन रेकर्ड छ, किन मेरो मोबाइल त्यहाँ छ, त्यो रेकर्ड रहन्छ, त्यो पनि मलाई थाहा छ। भन्दा भन्दा यो साधारण सभा मैले भनिरहेको छु, निर्मललाई भनेको छु, हरिलाई भनेको छु, गोविन्द न्यौपानेलाई भनेको छु मैले, ए यार छोडिदिउँ यार, नगरे छोडिदिउँ यार, पैसा के खाएन खाएन भएको कति छोडिदिउँ भन्दा पटक पटक टेर्नु भएन।
4 वर्ष 5 वर्ष भइसक्यो। गाली हामीलाई आउँछ, गाली हामीलाई आउँछ, हामीलाई किन गर्ने छैन? हामी भन्नको समिति समिति सोधेन सोधेर सदस्यलाई भने थाहा छैन, अध्यक्ष भेटै हुन्न, कोसँग गर्ने यो कुरा?
यति भद्र भएर यति अनुशासित भएर काम गर्दै जाँदा तपाईँहरू को को लाग्नुपर्छ यसो पछाडि लाग्नुहोस् है। म निर्धक्क साथ तपाईँहरूलाई यही मञ्चबाट भन्छु, च्यालेन्ज पनि दिन्छु, पछाडि को को लाग्नु लाग्नुहोस्, केही फरक पर्दैन।
हामीहरूलाई सफाइ दिनुहोस्, अरू होइन। हामी गाउँमा बसिरहन्छ, सबैले हामीलाई टर्चर दिन्छन्, अबदेखि हामीहरूलाई नलाइने बनाउनुहोस्।
कमलराज पाण्डे सिङ्गल बोल्छ, तर म संस्थाको हिसाबले म स्पष्ट उत्तर पनि दिन्छु, म तपाईँ बोल्नु स्पष्ट उत्तर पनि दिन्छु म होइन।
एउटा बसाइ।
तर मेरो व्यक्तिगत यो हो, यो पैसा मान्छे हुनुपर्छ, 100 करोड 2 करोडले ब्याज तिर्नुपर्छ, 73 सालदेखि
प्रत्येक वर्षको दरले
हो, त्यो
अरू मलाई
तिर्नुपर्छ।
गर्नुपर्छ।
73 साल। सुन्नुहोस्, मलाई थाहा छ 10 लाख रुपियाँ पैसा बुझाएको, काठमाडौँ पैसा बुझाएको त मलाई थाहा छ। 10 लाख रुपियाँ 73 सालमा बाँकी रहेको पैसा पछि उठेको त्यो हिसाब खोज्छु। 10 लाखको बाँकी रहेको पैसा 2 लाखको किन नहोस्, 1 लाख किन नहोस्, त्यो 73 सालदेखिको पैसा अपचलन भएको छ। र त्यो बारम्बार भनेको छ, यहाँ कोही गरिब होस्, कोही धनी होस्, कुनै जात होस्, वर्गले होस्, राजनीतिबाट कसैलाई सरोकार छैन, यो गर्नुपर्छ। यो अन्याय भएको छ। किन यो यति धेरै अन्याय भएको छ? मेरो भले 5,000 किन्नुहोस्, व्यावसायिक हिसाबले हिसाब गर्नुहुन्छ भने म 4 वर्षमा मैले 5को 20 बनाउँथेँ मेरो पैसा।
हो हो, ठिक हो।
बनाउँथेँ, कसैले 50,000को 2 लाख बनाउँथ्यो व्यावसायिक हिसाबले हिसाब गर्ने हो भने।
एकछिन साथी
छ नि पैसा, सक्नेले गर्न सकेको छैन। तर यसरी अन्याय गरेर भन्दा भन्दै नटेरेर चाहिँ अहिले बिहान पनि थाहा पाएको छु मैले, अर्को चक्रतीर्थमा गएर बिहान पनि मिटिङ बसिरहेको छ, तिनलाई म च्यालेन्ज दिन्छु कि सक्छौ भने मैदानमा उत्रेर आउन, किन लुकाउँछ र यसलाई, किन बहुमतको कुरा गर्छौ, बहुमत र पुग्दैन, अब 33% कुरा निकाल्छ तिमीहरू च्यालेन्ज दिन्छौ, 33% त सिँडो काटिदियो अख्तियारबाट हाल्छु मैले, च्यालेन्ज दिन्छु म तपाईँहरूलाई। बिहान पनि बसेर कुरा गर्ने लुकाउने, मैले त हिजो पनि सहज बनाएको थिएँ, कसरी सहज हुन्छ, हिजो पनि बेलुका पनि मैले के भनेको थिएँ, भाइ सहज बनाऊँ, हामी मान्छे हौँ, मान्छेबाट गल्ती हुन्छ, सहज बनाउन सकिन्छ, कसरी गरौँ भन्दा नटेर्ने, कोठामा बसेर त सेफ ल्यान्ड गर्न खोज्ने, राजनीति गर्ने, यहाँ भाइबन्दी गर्ने, तपाईँले बोल्न जान्दैन यो केही भनेर सोच्नु होला, कमललाल पार्टी not a joke, केही सोच्नु आएर होला। तपाईँले हिजो कमललाल पार्टी देख्नु, अब देख्नुहुन्छ के भन्छ कुरा। यो भनेको इतिहास बन्छ कि अब कुनै मान्छेले 1 रुपियाँ चिया खान पाउँदैन सामाजिक सेवालाई, नगरी निस्किँदैन, छोडिदिनुहोस्। देश र राज्यले आफै गर्छ विकास, होइन? कोही अगाडि बढ्नु पर्दैन, राज्यको आफ्नै सम्बन्ध छ, आफै गर्छ विकास। यहाँ कसैले यहाँ गरेर गर्नु पर्दैन, कोही जनप्रतिनिधि भएर आएर चाहिँ म गरेँ भनेर भन्न पर्दैन, कसैले ठुलो भन्नु पर्दैन, एउटा नागरिकको हैसियतले म भनिरहेको छु, होइन? विकास चाहिन्छ, मलाई मात्रै चाहिने होइन नि त, त्यो गरिबलाई मात्रै चाहिने होइन त, त्यो 5 हजार मात्रै विकास चाहिने होइन क्या। चाहिन्छ, परामर्श भण्डारी चाहिन्छ, नवीन पार्टी चाहिन्छ, स्वतन्त्र वाला चाहिन्छ, बलराम पार्टी चाहिन्छ, कमला पार्टी चाहिन्छ विकास, होइन? आफ्नो स्तरीय अनुसार विकास सबैलाई चाहिन्छ। र म यहाँ हुँ भनेर कसैले भन्नु पर्ने आवश्यकता छैन। तपाईँको हैसियत तपाईँ छोडा, मेरो हैसियत छ, त्यही अनुसार काम गरेर हिँड्छ, त्यही अनुसार सुविधा लिन्छ। मोटरबाट आयो कसैले पजेरो चढ्ला, कसैले साइकल चढ्ला, कसैले लिँदा त्यहाँ कसैले कसैले यो अत्याचार भएको हो। यो मैले बारम्बार भनिरहेको छु। यहाँ पटक पटक सहकारीहरू छन्, अडिट गरी सकिन्छ, के सकिन्छ अडिट गरेर? अडिट गरेर कहिले सकिन्छ? खानेपानीको सकेन, अडिट गरेर सकिन्छ। कुन चाहिँ के कानुनमा लेखाएको छ खानेपानी अडिट पछि हिसाब गर्दा खोज्न पाइँदैन र? कहाँ लेखाएको छ त्यो? वनको अडिट पछि सकिन्छ, कहाँ लेखाएको छ त्यो? त्यस्ता कुरा गरेर मान्छेलाई यहाँ लाटो सोच्दा मान्छेलाई सधैँ झुक्का झुक्का राख्ने तपाईँहरूले, तपाईँहरू झुक्का राख्ने, अडिट पछि सकिन्छ, के सकिन्छ? किन मान्छे चाहिँ अरबौँ रुपियाँमा गएर अहिले परेको छन् त्यहाँ?
एउटा सवाल गरौँ म,
महालेखा परीक्षक हुन्छ, नेपालको सर्वोच्च अडिट गरिसक्छ।
एउटा सवाल गरौँ म।
भन्नुहोस् बुवा,
त्यो कोषाध्यक्ष किन बसेको हाम्रो
कोषाध्यक्ष नभएको, कोषाध्यक्ष शोभा श्रेष्ठ, अब भन्छु कोषा शोभा श्रेष्ठ यहाँको, त्यो हाम्रो गल्ती हो। हामी कति उदार मान्छे, हामी कति उदार मान्छे, कति सामाजिक महिला राख्ने कर्मचारी, एउटा कुनै पनि ब्युरोक्राट्स कर्मचारी, नेपाल सरकार ब्युरोक्राट्स कर्मचारी समितिमा बस्न पाउँदैन भन्दा बेकुफ बनाए तपाईँलाई मलाई, ए हुँदैन भन्दा बेकुफ बनाए। नेपाल सरकारको उसमा बसेको मान्छे ब्युरोक्राट्स मान्छेलाई समिति राख्न हुँदैन भन्दा होइन, हेल्प पोस्टको चाहिन्छ अरे। हेल्प पोस्टको हेरी समेत अरू छैन बाहिर छ नि, ती मान्छेभित्र राख्न सकिँदैन थियो। त्यहाँको गिरिसहरू चाहिन्छ भने कहाँ ल्याएको थियो? हो, कागजमा लेखाएको थियो। यति यता गएर आफ्नो कसरी सजिलो बनाउँछ बल्ल बल्ल थाहा भयो
अब अलिक सुबि छैन पानी खा अब यो बढ्छ।
हो। यसलाई तपाईँहरूले यो सबैले भनिदिनुहोस्, भन्न पर्ने छ भने मैले आजकै मितिबाट यो माइटी मसँग छ, कसैले रोकेर गएर म यसको प्रक्रिया सुरु गरिदिन्छु।
यसो क्या
त म भनेर मिल्नुहुन्छ भने यहीँ मिल्नुहोस्, होइन भने आफ्नो बाटो कहाँ कहाँ सोधाउनुहोस्।
छोडिदियो भयो।
तपाईँको नेपाल चाहिएको सबै अस्पतालहरू सुरु हुन्छ आजबाट।
सुन्नु न, हालसम्मको नगर्नु न,
पदम सरले साथ दिनुहुन्छ दिनुहुन्छ, दिनुहुन्न भने म
म छु तपाईँको साथमा।
हालसम्मको आय र व्यय शून्य होला,
छोडिदिन्छु। अब भन्नुहोस्, म अब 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 यसबाट स्पष्ट म आफू अब यहाँको समितिको कारणले जिम्मेवारमा उत्तर दिन्छु मैले।
डबल डबल भएन।
ल
उहाँले बोलेको कुरा धेरै
गिर्दा सर, गिर्दा सर, तपाईँले अहिले टिपेर दिनुभयो, तपाईँको त्यहाँ हेर्ने। अब अध्यक्षले टिपिरहनु भएको छ, उहाँले भन्नुभयो अब गर्ने सरले भन्नुभयो।
ब्रोडकास्ट गरिदिनु पऱ्यो नि त उसो भए।
अब ब्रोडकास्ट गर्ने कुरो अब मैले उदाहरण दिँदा बसेर भन्यो भन्दा त मलाई भन्न मन चाहिँ लागेन। नमस्कार सबैलाई। किन लागेन भन्दाखेरिमा अन्यथा नसोध्नुहोस्, मैले पोहोरको जनै पूर्णिमा जनै मन्त्र नजाने मान्छे पोहोर गएँ म र एक्लैमा गएर उहाँसँग नम्बर हरिजन खोजेर उहाँ काठमाडौँ जानुभएको छ।
भन्नुभयो
अनेक गरेर उहाँसँग मैले धेरै बेर बोलेर आएर मैले यहाँ छारस्टै गरेँ।
फोनमा कन्ट्याक्टै गर्नु।
उहाँ भाइलाई पनि फोन गरेँ मैले विदेशमा उहाँको सबै गरेर बल्ल बल्ल उहाँहरू 2-3 दिन जुट्नु भएको थियो कमला सहितका उतापट्टि भेला हुन्छ भने म ढुक्क भएर बसेँ। त्यहाँदेखि फेरि यो वर्ष आयो, एक वर्ष म बोले आइनँ। किन बोले आइनँ भन्नुहुन्छ भने मेरो स्वयंसिद्ध सिद्धान्त के हो भन्दा पहिलो कुरो जतिसुकै आपद परे पनि संस्था बन्ने मान्छे संस्था पैसा चलाउनु हुन्न, व्यक्तिगत ऋणमा बिक्नुपर्छ, बाहिर चलाउनुपर्छ। आपद त पर्छ, उसको निजी जीवन त छ, पैसा त चलाउला, सकभर बाहिर जानुपर्छ। होइन त्यहाँभित्र चलाउनु पऱ्यो भने त्यो कमिटीबाट अब कानुन रूपले दिँदैन, अब यति पर्सेन्ट ब्याज तिर्ने, 18% तिर्ने हो कि 20%, 24%, 2 महिना 4 महिना आपद पऱ्यो कसैलाई यो गरौँ भन्यो भने आन्तरिक रूपमा कमिटीले एउटा पाना निर्णय गराएर यति पर्सेन्ट यति पैसा यसलाई दिने भन्ने रिलेखत हुनुपर्छ।
मैले भन्छु भनिदियो नभए म यो त्यही अनुसार
त्यो लेखत बनायो भने के हुन्छ, ऊ मर्ला बाँच्ला, ऊ अध्यक्ष हट्ला, सदस्यहरूलाई अर्को मान्छे आउँदा त्यो प्रमाणले उठाउँछ, उठाउने कुरो हुन्छ नि। त्यो मैले यसो बुझ्दाखेरि उहाँहरूसँग त्यो लेखत पनि छैन है। मान्छे मान्छे चलाउनु आयो, कसले चलाएको छ त्यो कुरोमा तपाईँहरू जतिसुकै दिनभरि बाजिरह्यो भने जति डोरी बाटे नि एउटै हो। फेरि तपाईँले पहिलो वर्षको अडिट रिपोर्ट सर्लक्क त्यो अडिट गर्ने मान्छेलाई पहिले गर्नु भएन सकिहाल्यो त्यही ल्याउनु, गर्नु भएन भने एक वर्षको पहिलो अडिट गराउनुहोस्, दोस्रो वर्षको छुट्टै पाउनुहुन्छ, यो तेस्रो वर्ष एउटै किताब बन्छ, वर्ष वर्षको अडिट हुन्छ, उसले गर्दा त्यसरी गर्नुपर्छ।
हाम्रो त्यो भइसक्यो।
त्यो भइसक्यो भने तिनवटा समिट गर्नुहोस्। त्यसपछि पहिलो वर्ष एम्बुलेन्स किनेर उब्रिएको पैसा भोटेवटाको ब्याङ्कतिर कता अलिअलि थियो भन्ने सुने हो, त्यहाँबाट झिक्नुभयो जुन मितिमा, अब हातमा साथी राख्नु तपाईँसँग अझै बचे खुचेको इमान्दारिता छ भने कमिटीमा भन्ने साथीहरू निर्ममताले भन्नै पर्ने भयो, सबैको टोन एउटै आएपछि भन्नै पऱ्यो। तपाईँको इमान्दारिता अझै बचे खुचेको छ भने आफ्नो मासेको मिति सम्झिनु भएको छ, कुन प्रयोजनको लागि बाँच्नुभयो भने सम्झिनु भएको।
त्यही भित्र आफ्नै हुन्छ।
त्यो अन्त 2000 4000 भए जाँड खाने मान्छे त जाँड खाएर सक्यो भन्नुहुन्थ्यो, जाँड खाएर सकेन होइन तपाईँको कमिटीको 2000 मासिया पनि देखिएन, यहाँ ठुलो रकम भयो। तपाईँले कुनै व्यक्तिगत प्रयोजनमा पैसा माग्नु भयो, त्यो व्यक्तिगत के काम गर्ने त आफूलाई थाहा छ नि त, कन्ठ छ। समाज ढाँट्ने काम नगर्नुहोस्। त्यो मितिबाट अब समाजले तपाईँलाई 2 रुपियाँ ब्याज छुट दिँदैन, अरूले दियो भने म चाहिँ त्यहाँ तलकोमा तपाईँले गर्नुहोस्, मेरो विरोधी छैन, समर्थन छ, गर्नुहोस्। मैले 2 रुपियाँ चलाएको छु भने तपाईँले त 2 रुपियाँ चलाउनु पऱ्यो। तपाईँको इमान्दारितापूर्वक एउटी हजार 2-4 हजार त तपाईँको त्यहाँ सदस्य हो रहन्छ, स्वाभाविक हो त्यो रह्यो होला। तर जब तपाईँ 20-30 हजारै गोजिया रहेछ भने तपाईँले 2 रुपियाँ हिसाब गरेर आफै हिसाब गर्दै आउनुहोस्। अब त्यो हिसाब गरेर तपाईँले दिनालाई दिनु भने दिनाको नाम पनि भन्नुहोस्। तपाईँ भन्न चाहनु भएन, हामीले दुःख गरी गरी साझाको ऋण उठाउन त भइया कथा हो क्या। पैसा रजिस्टर पछि खोज्दा थाहा भयो किनबाट अरू सबै मान्छेले पैसा मासिरहेको छन् दाइ, तर हामी गएर महात्मालाई मात्रै टर्चर गर्दै महात्माले पैसा मासिया भने महात्माले भन्न पनि सकेन, जुनियर मऱ्यो, पैसा उसो भयो सहकारीको, तर पैसा रजिस्टर उसो घरमा गएर रजिस्टर पछि खोताल्यो समिति बनेर खोताल्दा भएका त्यहाँको जल्ला बल्ला जम्मैको हातमा पैसा मासिया चाहिँ महात्मा पात्र मात्रै भनेर महात्मामा धेरै पैसा रहन्छ क्या, पछि भेट हुँदै मरिसकेपछि। तपाईँले 5 लाख तपाईँले इमान्दारिता हो भने तपाईँले घरमा कुनै प्रयोजन गर्नु भयो, हामीलाई ढाँट्नु भयो कि जग्गा किन्नु भयो, घरै किन्नु भयो, म चाहिँ ढुक्क छु कि किन्नु भयो कि तपाईँले कसैलाई पैसा दिनुभयो। यहाँ निर्ब्याजी लगाएर कसै यहाँ ब्याजी हान्नु भयो, प्रश्न कुरो हो त्यो। किन तपाईँ घरमा 5 लाख मास्ने अवस्था छैन अहिले, तपाईँले बिहा गर्नु भएन, घर बनाउनु भएन, जागिर बोर्डिङमा जागिर छँदैछ। म यहाँ अध्यक्षमा बसेर कनेकुनी गर्दा तपाईँले व्यक्तिगत काम त केही नै आँट्नु भएन, त्यस कारण के तपाईँले नाफा गर्नु भएको त्यहाँ, त्यस कारण त्यो हिसाब गर्नुहोस्, जो जोसँग गर्नुभयो सबैको नाम ल्याउनुहोस्, त्यो फेरि रजिस्टर बनाएपछि एकमुष्ट तपाईँको नाम भनेर पाउनुहुन्न। त्यो रोग हो समाजको।
ती मान्छे चिनिन नि पऱ्यो कि, तपाईँ एकजना स्वीकार गरेर मानिन के, ती मान्छे पनि यहाँ चिनिनु पऱ्यो।
मान्छे चिनिनु पऱ्यो। जस तीर्थ सानो छ तीर्थले सबैले करासी हिजो 19,000 हाल्यो नि, ऊ सानो भएर हाल्यो।
है भान्दालाई ठेकेदार हाल्दा नमानेको मान्छे नि आउनु पऱ्यो यहाँ फोरममा।
तपाईँले एक वर्षपछि उसलाई पेलेर हाल्नु सकेपछि तपाईँले आज हालेर 5 लाख हालेर हामीलाई सो गर्नु पऱ्यो नि, पऱ्यो पऱ्यो नि ल भन्नुहोस्।
ती मान्छे आउनु पऱ्यो, स्वीकार गर्नुहुन्न।
तीर्थ सानो मान्छेले सबैले दबाब दिन्छ, ऊ ऋण खोजेर हाल्न पर्ने, दिननाथले नपर्ने हुन्छ, दिननाथ बेला आएपछि हाल्न पऱ्यो उसले। तीर्थ भन्दैले अलिक कता रिसाउनु कुरो भएन। तपाईँले 7 महिना चलाउनु भयो भने 7 महिना इमान्दारीपूर्वक तपाईँ युवा मान्छे हो, तपाईँले ब्याज हिसाब गरेर भोलि बुझाउनुहोस्, इमान्दारीपूर्वक हिसाब गर्नुहोस्। छैन भने म तपाईँसँग मेरो सापट हालौँ ल, भोलि ल्याएर बुझाउनुहोस्, भोलि ब्याङ्कमा लगेर बुझाउनु, बल्ल बल्ल नतिलाइछ। तपाईँले एउटा भर्खरको केटो भनेर मैले भने नपुगे हामी हाल्छौँ बरु, तपाईँले ल्याएर ब्याज बुझाउनुहोस्। त्यसरी सबै समितिले हिसाब गरेर सामा ब्याज हप्ता दिन चाहिने हो कि 7 दिन चाहिने, 5 दिन चाहिने हो, 10 दिन चाहिने हो, तपाईँहरू माग्नु समाजमा पैसा हाल्नुहोस् अनि बल्ल कमिटी बनाउनुहोस्।
नयाँ कमिटी
सक्नुहुन्छ तपाईँ नै बस्नुहोस्,
म
बस्नुहुन्न भने अरू साथी बस्नुहोस्।
उहाँहरूकै समिति बस्नुहुन्न, एकचोटि अलिकति गर्नुभयो भने आखिर समाजलाई सुधारेर लाँदाखेरि होइन तपाईँहरूकै बस्दा राम्रो भयो नि।
तर तपाईँलाई मलाई मनमा लाग्यो मैले अरू प्रश्न मैले उठाउनै चाहिनँ।
ती सबै मैले त्यहाँ
हिजो अगाडिको बाटो यसरी गरियो भने हुन्छ, किन तपाईँहरू किन त्यसरी बस्नुहुन्छ?
मर्मतको हिसाब खोज्ने हो नि, गाडी उतो गेटबाट चल्ছি निस्किँदा चलान दिन्छ त, कसैको पनि ग्यारेजमा भित्र छिर्ছি चलानी हुन्छ।
तपाईँलाई पनि एकचोटि लानु बाँकी त्यसलाई सुधारेर लानुहोस्, त्यो भएपछि तपाईँलाई सहज हुन्छ। यही बाटोमा छोडेर हुन्न नि।
तपाईँ नियमित चढेको गाडी केही नि भएन, तेल पनि त्यति खा, मर पनि त्यति खा, त्यहाँ तपाईँहरूको हिसाब मिल्दैन। खोज्दै जाने हो तपाईँहरू त्यो हिसाब बुझाउन सक्नुहुन्न।
ल राइट।
त्यो घोटाला त मेरो लागि पच्यो, फेरि बाहिर भन्दा नि भित्र भन्दा नि त्यो भित्र मैले जानै चाहिनँ। त्यहाँको गोविन्दको म त्यहीँ छु, माछा बोहरीको ठेकेदारले काम गरेर माछा बोहरी बनाइरह, त्यही मान्छे लाँदैछ, मलाई वचन सोध्नु भएन। अहिले तपाईँ यहाँ विरोध गरेर आएको हो।
2 लाखमा नगरपालिका वडा अध्यक्ष दाइ दिनु हा, 2.5 लाखमा मोटर र पुल बनाएर पार्टी तारे नगरमा पर्वत बनाए बनाए तपाईँ सबै हेर्नुहोस्। नगरपालिका छुट्टै पैसा 2 लाख 2.5 लाख
1,80,000मा कलबटी बनाएको छ नि, 1,80,000 कलबट त्यो 3 घन्टा फाउन्डेसन बनेको डोजरको बनाएको थियो हो त्यो।
बनाउनु भयो बनाउनु भयो तपाईँले। भनेपछि 83 1 लाख रुपियाँ दावा थियो, विवादमा 83 भने त्यो बन्दै भन्दै त्यो बन्छ। इमान्दारिता तपाईँले त्यहीँ गुमाउनु भयो।
होइन, तपाईँलाई गलत गर्नु मात्रै आउँछ कि राम्रो गर्नै आउँदैन।
किन भन्दैन? होइन, खर्च त्यति लाग्दैन क्या। ल निर्णय तपाईँ अध्यक्ष नाताले पेलिदिनु भयो अरे, ल काम चाहिएको थियो पेलिदिनु भयो, ल अरूलाई सोध्नु भने साथीहरूलाई त्यो नि माने मैले चाहिँ।
त्यत्रो काम गर भन्दा नगर्ने, एउटा समिति लिएर काम गर्न आउँछ तपाईँलाई। त्यत्रा मान्छे तपाईँको साथीभाइहरू हिँडेको एकजनासँग सोध्नु सक्नुहुन्न तपाईँले, यो गर्ने कि नगर्ने तपाईँले हेरिदिनुहोस्, कामदार राखौँ भन्दा तपाईँ सम्झाउन सक्नुहुन्छ।
धेरै ठाउँ निर्माण काम गरिरहेको छ, 80-82 हजारको एउटा कटबल बन्दैन क्या, त्यस्तो कटबल हुँदैन। सुशील गाउँले सिमेन्ट र रड लगाएको 43,000 बुझाएँ भन्नुभएको छ।
अझै तपाईँ जोगाइरहनु भएको छ, को को पैसा माग्नु, तिनीहरूलाई तपाईँ निकाल्न सक्नुहुन्न।
43,000को सिमेन्ट रड लोक जानुहोस्, दुनियाँले व्यक्तिका घर बनाएर त्यहाँ जान्छ 43,000को रड र सिमेन्ट ल भन्नु।
43,000 सामान त कति आउँछ कति आउँछ नि।
एउटा गाडी चढ्ने सोचो होचोमा सुशीललाई नै बुझाउने 43,000को सामान जाँदैन, सबैले घर बनाउनु आयो। त्यसमा तपाईँले आफ्नो इमान्दारिता गुमाउनु भयो, त्यो सक्यो बिल आएपछि अडिटले गरिदियो, ल तपाईँको नैतिकताले यति लाग्यो भन्नु चाहिँ भयो। तर रामेश्वरलाई नदे भन्दा भन्दै अर्को 40 दिनु तपाईँको इमान। सबै कमिटीले एउटा 43 40 दिउँ, पछि भेलाले अनुमोदन गर्छ, अरू नथपौँ भन्ने भएपछि त्यसमा तपाईँको दोस्रो स्टेपको बेमानी चाहिँ भएन।
बाहिर हङ्गामा भएर यो पैसा नदिई भनेर बारम्बार भनिसकेपछि फेरि लगेर पैसा दिनु भने
किन भन्दा 80 कुनै पनि कमिटीले स्वीकारे आएन भने आधा पैसा दिएर अहिले रोकिरहँ भनेपछि त तपाईँ त्यसमा त अडान लिनु पऱ्यो नि। तपाईँ मिल्नु आएन गोविन्दसँग भने तपाईँको इमान्दारिता कमिटीले भनेको कमिटीले दिएन क्यारम चाहिँ बनाइहालेँ चुप लाग्छ भन्दा यही भेला ल्याउँथ्यौँ नि हामी। मैले भने हो कि नि अलिकति त दिनुभयो, अब रोकौँ, आज रोकौँ, अब भोलि भेलाले पारिदिएर ठहरे त तिम्रो पैसा पाउँछौ।
अब अलिअलि पाउने जस्तो भए आज आउँथ्यो होला नि पनि। त्यही त नि, पाउने जस्तो भए आउँथ्यो होला कि।
मै सानो गुहार माग्न आउँदा मैले त्यही भनिदिएँ। अहिले मैले बनाउनु लाग्थेँ, म 40मा बनाइदिन्थेँ।
जनताको टाका पनि यहाँका बनाउने फेरि कहाँको के फेरि कहाँ कहाँ ल्याएर बनाउँछ फेरि कत्रो कत्रो काम हुन्छ, सुझाव बन्दैन,
1.5 घन्टा यति खोलेको 1.5 घन्टा लाग्यो भनेर फाउन्डेसनको भने कहाँको बाटा 1.5 घन्टा लाग्छ, 1.5 घन्टा कति घाम हुन्छ डोधेर लाउनु भयो नि सबैले।
1.5 घन्टा कति काम हुन्छ, तिर्छ माथि गर्ने छैन, 1.5 घन्टा लाग्छ त्यति।
पैसै लाग्दैन, त्यत्रो पैसा उठाएर यो बनाउने
तर तपाईँले बेमानी उसले लगाएको देखाइदिया, बिल तपाईँले दिएको थियो 1.5 घन्टा, 1.5 घन्टा उसले लगायो भनेर
त्यो तपाईँले लिनुपर्छ, अरूलाई नपञ्चायत त्यो त
बिल त आएन, त्यो त भरपाई भएन, त्यो पेस्कीमा
दावा गरेर आयो
महिनाको एक मिटिङ
बसिरहेको चिज हो त्यो।
हो। त्यो पेस्की पनि अब कसले उठाउनु त नि, तपाईँले उठाउनु पऱ्यो नि त।
बसाइदिए भइहाल्यो नि, के गर्ने पर्दैन, अरू त स्टाफले गर्ने हो नि।
नदियो भन्दा पनि दिएको त तपाईँ जिम्मेवारी हुनु पऱ्यो।
त्यो त निर्णय भएर
रामेश्वरको नाममा पेस्की हुनुहुन्न
होइन, पेस्की उठाउने अधिकार थोरै भएन उहाँले।
पेस्की पैसा दिने कुरो भएन
हो, पाउनु है त, मैले सकिदिएँ। त्यसैले अब जति डोरी बाटे नि तपाईँहरू जो जसले माग्नु भएको छ हिसाब गर्नुहोस्। संवाद यो सामाजिक संस्था हो, तपाईँहरूको एउटा रोगले अर्को सामाजिक संस्था 4 नम्बरले धान्दैन। 4 र 3ले अब अर्को 8 गर्ने नि 8 गरे होइन, यही मान्छेमा जानु पऱ्यो नि पैसा माग्नु त।
सक्दैन सक्दैन, पौली भएन पैसा उठाउन जान नि पाइएन नि। अब केही काम गर्छ भने पैसा उठाउन गाउँले भएर जानै पाइएन।
पैसा उठाउने नाक थुनियो, अर्को एउटा ऊ हस्पिटल बन्दैछ
दुई चारजनाको
यहाँ त पैसा रिटर्न माग्न थालेछ मान्छेले, पैसा रिटर्न माग्न थाल्यो कि।
त्यहाँ पैसा उठाउनु जाने भन्दा के भयो? रिटर्न त तपाईँसँग मागेँ त
रिटर्न त किन माग्दैन?
त्यही त,
मैले अस्ति भनिरहेको थिएँ, मैले फोन माग्छ त मैले मानिन्छ
माग्छ, खुलेआम माग्छ। जो 1 रुपियाँ आर्थिक सहयोग गरेको छैन
मलाई अब रिटर्न मागेर तनाव दिइसकेको छ मान्छेले पैसा।
उहाँलाई तनाव दिएको थियो, अस्ति मलाई फोन गर्नुभएको थियो।
उसले डामाडोल गर्ने अनि माग्दैन, किन माग्दैन?
रिटर्न माग्दैन त भने क्या, 1 माग्दैन मागिहाल्छ नि त।
दिएन तपाईँलाई दिए त, तपाईँलाई आह्वान गर्नु, तपाईँलाई विश्वास मान्यो, यस्तै हुन्छ भने माने त होइन भनिहाल्नु त फोनमा।
आफ्नो पैसा त हेर्दा हेर्दै घोटालो कसले हेर्न चाहन्छ?
मैले कस्तो नि भाइ हेर, मैले पनि हालेको छु होइन, छोराले मैले हालेँ होइन, म माथि
दिनैपर्छ, माग्ने
सबैले कराउनु त तपाईँलाई पनि
चिठी छैन,
दिन नि पाउँछ।
कराउने भयो। गोविन्दलाई त समिति बनाउँदा भन्नुभयो, अब अन्तिम वर्ष त जयमान्दा मलाई पनि उजुर हाल्यो भन्नुभएको थियो, यही दिन त जयमान्दालाई भने नि हो, मैले पनि भने चिया पसलमा हाम्रो चेपे खोलामा त्यहीँ यतापट्टि सरजी तपाईँहरूमा बसेर सोध्नु हुनुहुन्थ्यो, यो त साह्रै नै विजेत भयो, अर्को काम तपाईँले ठान्नै सक्नुहुन्न, जे मागे तपाईँलाई धोर्छ, कमसेकम हरिसामा आएर बरु ओडामा ल्याएर पैसा राख्नुहोस् उब्रिया, तपाईँ संयोजक बनाएर खाता खोल्नु र पैसा इन्टी गरेर छोडिदिनुहोस्, त्यहीँबाट ओडाबाट चलाउँदै जानु, जनप्रतिनिधि चाहिँ ओडाले हिसाब राखिदिनुहोस्।
म माथि पत्र छैन यार, म त अन्जानमा आएको मान्छे हो म त।
मैले उहाँसँग चिया पसलमा भनेको हो, अहिले उजुर गरेको को कोले भने मैले अरूले के अरे मैले चाहिँ गएर भने हो। त्यो गरेको भए के हुन्थ्यो, एउटा 4जना मध्येकाले एउटा रसिद त्यही पर्मिला काटो भनिदिनु हुन्थ्यो नि, त्यहाँ लिएर राखेर चल्दैन। मैले त जनप्रतिनिधि भएपछि 4जनाले 5जना रिसिरहेको त चलाउन सक्ने अवस्था हुँदैन।
गर्ने कुरो पनि चाहिएन, नगरे बचाउँछ अहिले। अब त एम्बुलेन्स त घाटामा जान्छ, अब फाइदा गर्दैन भने घाटामा जान्छ।
त्यसैले अब तपाईँले समिति बनाउने भन्दा नि तपाईँले हिसाब नबुझाइ राम समिति बन्न तयार छैन, श्याम तयारी नै हुँदैन।
अब एम्बुलेन्सले घाटा, अब घाटा बन्दैन बन्दैन।
किन हुन्न भन्दा तपाईँले पैसा ढिलो गरिदिन साथ पैसा किन उठाइदिनुहोस् भन्छ म अध्यक्ष बन्यो भने। तपाईँले सकुशल उपमा लिँदा गोविन्दले दिएन, रामले दिएन, श्यामले दिएन, मुद्दा हाल्नु पऱ्यो। मुद्दा हाल्छ सबै बिहेरिन्छ। अब उहाँले भने जस्तो अख्तियार जाँदा त बिहेरिन्छ नि त, बेरिनु पऱ्यो परेन सबै। त्यस कारणले पैसा फेर गर्नुहोस्, बरु 7 दिन चाहियो 5 दिन चाहियोस्, तपाईँले पैसा ल्याएर ब्याजसहित इमान्दारीपूर्वक बुझाएर हरिसाबाट ल साथी यही हो लाओ बताउँछौ, मैले बेमानी गरेँ जे गरेँ नि, अब सिस्टम चल्छ, म बेमानी गर्दिनँ मै बस्छु भनेर आँट गर्नुहोस्। छ हिक्मत अझै भने छैन भने रामश्याम आएर तम्सिन्छ। कोही नि भन्यो भने मैले त नराधी भन्दा सोध्न त जानुभयो, त्यो दिन मैले तपाईँहरू केटे केटालाई मैले विश्वास मानेको होइन, यो कुरो मैले विरोध गरेर आयो, मलाई सुन्दैन सुनेका। मैले त बुढो मान्छे चाहिन्छ, एउटा थापना बुढो मान्छे चाहिन्छ भन्दा यता अरू गर्ने बुढो मान्छे चाहिन्छ अध्यक्ष भने अहिले मैले उकिनालाई आफ्नो गुनासो पुगिसकेँ, मैले त्यो दिन विरोध गरेँ अब केटै टोललाई सबै केटै केटादेखि यस्तै हुन्छ। कसैलाई गन्दै गर्नु भएन। तपाईँहरू 2 वर्ष भयो 10 चोटि भनेको सदस्यहरू भन्नुहुन्छ, अध्यक्षले तेरेर भन्नुहुन्छ, भएको रियल त्यही हो। अध्यक्षले मात्रै बैठक नलायो हामी सकेनौँ भन्नुहुन्छ उहाँहरू। जति आने नसक्ने राइट मात्रै भन्दा आँट गर्दैन। ल जे छ तपाईँलाई हिसाब सफा बनाएर यो जति लम्ब्याउने काम छैन, समिति बन्ने भने बनाउँला। तपाईँले इमान्दारपूर्वक निर्मल सो व्यक्तिगत खाता भएको पैसा पनि निर्मलले कति हो, हाम्रो गुरुजीले चलाएको पैसा नि मैले त आपत्ति जनाइसकेँ होइन। स्थानीय नाताले गुरु भनेर अलिकति भाइ भनेर राखेको, स्थानीय गुरु राखेको तपाईँहरू 1 लाख कति उनका हात हात सुनाउनु भयो, स्थानीय मान्छे उसले पैसा बोकेर गएको क्या हुन्थ्यो तपाईँहरू स्थानीय रहेछ त भोलि उठाउँला भने हामीले त्यस्तो गर्नुहुन्छ,
सबै सबै कम्पाइल भएर आउँछ। त्यसको लागि चाहिँ तयारी हुने, अब अध्यक्षज्यू पनि तयारी हुनु पऱ्यो सबैजना।
ल अब जसरी हो को को छ। अनि यहाँ बढी गुनासो जिज्ञासाको 5 लाख तपाईँ एक्लै मान्छे हो कि त्यो अलिक क्लियर गरिदिन्छ, गनगन गरिदिन्छ। जिम्मेवारीको साथ म लिन्छु भने अरूलाई धाउचो गर्नु हुँदैन, भन्नु पऱ्यो। तपाईँ प्रश्न
आफू क्लियर भनिदेऊ।
नमस्कार।
यता भन्न लाउनु
एकै मिनट कुरो गर्छु, सानो कुरो गर्छु। यो जो एम्बुलेन्स भनेको हामी सबैको हो। यसको सबैभन्दा जेठो बाटो मान्छे होइन कृष्णजी होइन, सबैभन्दा धेरै खर्च गर्ने उहाँले हो, खाइ नखाइदिनु हो होला।
खर्च भन्दा नि उसो तर
योगदान।
अब यो पैसा लगाएर कलभर्ट बनाउन नि पाइँदैन, केही गर्न त्यो पैसा धरी कृष्णजीले जसरी खाइ नखाइ दिनुभयो नि अब दिनुभयो, त्यो कलभर्ट सलभर्टमा खर्च गर्न पाइँदैन,
त्यो पाइँदैन। हस्पिटललाई दिन पनि पाइँदैन, कसैलाई एडभान्स दिन पाइँदैन,
कसैलाई दिन पाइँदैन। यो हामी सबैको संरचना हो, एउटाको संरचना होइन। र मेरो कुरो यहीँ बिदा भयो।
मैले यसो यहाँभित्र अलिकति गोलमोल छ कि भन्ने कुरो अहिले कता कति आयो पनि, र मैले अलिकति अब निक्लिएका भएका कुराहरूलाई मैले अलिकति जोड्न चाहेँ। तब के छ भन्दा यो त अब 3 वर्ष भयो, सबैलाई थाहा नै भयो, यो साह्रै लङ्गरियो। हामीले सामान्यतया यो भाइलाई ऊ भाइलाई भनेर कुरो निक्लिएन, यो सफा कुरो देखिएन, क्लियर भएन भनेर हामीले नेपाल कम्युनिस्ट पार्टीको वडा कमिटीको तर्फबाट हामीले एउटा सल्लाह गऱ्यौँ, अथवा निर्णय त देखिहालियो होइन, सल्लाह चाहिँ गरे। यसो खोजी गर्नु पऱ्यो के हो,
पार्टी जति नभनौँ न, सामाजिक
पार्टीले गरेको कुरो किन नभनिने नि, गरौँ भन्नु पऱ्यो नि। पार्टीको तर्फबाट व्यक्ति किन दोषी हुन्छ? पार्टी
सामाजिक सेवा हो क्या यो चाहिँ त
भन्न पाइयो,
सुन्न सक्नुहुन्छ, एकछिन सुन्न सक्नुहुन्न?
कुरा राख्न पाइन्छ,
समाजकै व्यथिति विरुद्ध त पार्टी जन्मियो त यहाँ, त्यसैको लागि होइन जन्मिए।
यो कुरो खोजी गरौँ, समाज डुब्यो, समाज डुब्यो, यो कुरो खोजी गरौँ भनेर हामीले पार्टीभित्र कुरो चलाइयो, पार्टीभित्र कमिटीमै कुरो चलाइयो। कुरो चलाएर खोजी गर्दाखेरि अनि त्यहाँदेखि हामीले काहीँ केही उजुरै गर्नुपर्छ कि भनेर हामी त्यो पाटो पनि खोजे हो, नखोजे होइन। फेरि हामीलाई पनि के लाग्यो भने त उजुर गर्दाखेरि एम्बुलेन्सै तानेर लैदियो भने त हामीलाई नै मर्का पर्छ, भोलि हामी बिरामी भइयो भने त यहाँको एम्बुलेन्स यता गयो भने पर्छ। त्यो कुरो पनि हामीले महसुस गऱ्यौँ। अब उजुर हालिसकेपछि के हुन्छ के हुन्छ, लहर तान त पावर घर्किने भने त उखानै छ। त्यो हिसाबले हामीले उ गऱ्यौँ। अनि गर्दै गर्दै।